दक्षिण कोरियामा रहनुभएका साथीहरूको लागि जानकारीमूलक एउटा भिडियो लिएर आएको छु। आज दुईटा प्रतिनिधि घटनाहरूलाई लिएर आज म बोल्दैछु। एकजना साथीले अघि भर्खरै मलाई फोन गर्नुभयो कि उहाँको मोबाइलमा पुलिसको चाहिँ म्यासेज आयो कि तपाईँ चाहिँ फलानु पुलिस स्टेसनमा आउनु पर्यो, तपाईँले फलानु स्टेसनमा छियाछल यकमा चाहिँ एकजना कोरियन महिलालाई ब्याड टच गरेको कारण तपाईँले स्पष्टीकरण दिनुपर्ने भएको छ भनेर उहाँलाई चाहिँ म्यासेज आयो। र उहाँले मलाई जानकारी गराउनु भयो। मैले कुरा पनि गरेँ कि त्यस्तो केही याद छ तपाईँलाई, तपाईँले त्यस्तो केही त्यस्तो गर्नु भएको थियो भन्दाखेरि उहाँले भन्नुभयो कि मलाई केही पनि याद छैन, मैले त्यस्तो केही पनि गरेकै छैन, तर यस्तो किसिमको म्यासेज आयो, अब के गर्ने भनेर भनिराख्नु भएको थियो। भनेको मतलब उहाँले कतै हतारमा यताउति निस्किँदाखेरि कतै छुइएको पनि हुनसक्छ र त्यो सिसी क्यामेराबाट उहाँलाई सबै त्यो छानबिन गरेर उहाँलाई चाहिँ पुलिसले म्यासेज पनि पठायो। भनेपछि हामीले कति संवेदनशील भएर कोरियामा बस्नुपर्नेछ। एकजना साथीको उदाहरण दिन्छु तपाईँलाई फेरि पनि म। एकजना साथी, केटी साथी ब्याङ्क जानुभएको थियो र त्यहाँनिर ब्याङ्कमा त्यो काउन्टरमा तपाईँको पालो आएपछि हामी त्यहाँ जानुपर्छ नि त। तर ती साथीलाई अलिकति हतार भइरहेको अवस्थामा चाहिँ ती नेपाली साथीले चाहिँ त्यहाँ लेडिज एकजना काउन्टरमा बसिराख्नु भएको थियो, उहाँलाई चाहिँ अलिकति थोरै अलिकति बढी हेरिरहेको जस्तो उहाँलाई फिल भएछ ती केटीलाई। अनि ती केटीले चाहिँ नेपालीलाई अलिकति चर्को स्वरमा चाहिँ तपाईँले किन मलाई यसरी हेरिराख्नु भएको छ, तपाईँ मलाई घरिघरि किन यसरी घुरिराख्नु भएको छ भनेर उसले चाहिँ प्रश्न गर्यो। भनेपछि कस्तो खालको समाज छ यहाँनिर होइन, हामीले कति संवेदनशील भएर हिँड्नुपर्ने छ, अर्काको देशको नियम कानुनहरू मान्नुपर्ने छ। हामी कतिपय गलत गतिविधिहरू हामीलाई थाहा छैन, नर्मल लाग्न सक्छ। नेपालमा तपाईँ खुला ठाउँमा गएर नाच्नु रमाइलो गर्नु एउटा नर्मल हो। कतिपय साथीहरू कोरियामा आएर ट्रेनभित्रै नाच्ने गाउने हल्ला गर्ने पनि गरिराख्नुहुन्छ होइन। उनीहरूलाई तपाईँ नाचिराख्नु भएको छ तर पछाडि ब्याकग्राउन्डमा कोरियनहरू अन्य विदेशीहरू सम्पूर्णहरू क्यामेरामा कैद भइरहेको छ भनेपछि उनीहरूले यदि तपाईँलाई रिपोर्ट गरिदियो भने तपाईँ ठुलो सङ्कटमा पर्न सक्नुहुन्छ। हामी कोरिया आफ्नो रहरभन्दा पनि बाध्यताले आएका छौँ। यहाँनिर आउनलाई हामीले कति दुःख गरेका छौँ, यहाँको भिजा पाउनको लागि हामीले कति सङ्घर्ष गरेका छौँ। त्यही भएर तपाईँको सानो गल्तीले पनि तपाईँको भिजा गुम्न सक्छ। त्यही भएर एकदमै ख्याल गर्नुहोस्। तपाईँले कोरियाको मिडियाहरूमा हेर्नुभयो भने उनीहरूले त्यो भिडियो बनाउँदाखेरि तपाईँको पछाडिको मान्छेहरूको ब्याकग्राउन्डमा सबैको अनुहार ब्लर गरिएको हुन्छ, तर पनि त्यो हाम्रो प्र्याक्टिस नेपालमा अझै पनि छैन। तर हामीले एकदमै यस्तो संवेदनशीलताको चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मैले यो दुई तिनवटा तपाईँहरूलाई इक्जाम्पल पनि दिएँ। र यसबाट भन्न खोजेको के भनेदेखि हाम्रो नेपालको नियम र कोरियाको नियम, यहाँको मान्छेको चालचलन, नेपालीको चालचलन हरेक कुरा फरक छ। तर तपाईँ आज कोरियामा हुनुहुन्छ, तपाईँले यहाँको नियम कानुनलाई मानेर अगाडि बढ्नुपर्ने हुनसक्छ, नत्र भने धेरै ठुलो समस्या पनि पर्न सक्छ। त्यही भएर आफ्नो ख्याल गर्नुहोस्। हामी जुन देशमा छौँ त्यो देशको भेष चालचलन हामीले कतिपय कुरालाई एक्सेप्ट गर्नै पर्छ। जानी नजानी भए पनि, आफूले सिकेर भए पनि, अरूलाई सोधेर भए पनि तपाईँले यी कुराहरू चाहिँ ख्याल गर्नुहोला। कसैलाई पनि घुरेर नहेर्नुहोला। कसैलाई यदि तपाईँले मिस्टेकली छुइहाल्यो भने पनि एकदमै झुकेर सरी भन्नुहोला, विशेष गरेर महिलाहरूको पक्षमा। जस्तो कि अघि त्यो साथीलाई पनि उहाँलाई थाहै छैन, तर अब ती महिलाले मलाई चाहिँ ब्याड टच भयो भनेर सिन्गो गरिसकेपछि उहाँलाई चाहिँ पुलिसले बोलाएको छ। त्यही भएर हामीले एकदमै ख्याल गर्नुपर्ने अवस्था छ। उच्छृङ्खल गतिविधिहरू नगर्नु होला भन्न चाहन्छु। सामाजिक सञ्जाल अहिले पनि तातिरहेको छ विभिन्न किसिमका कुराहरूले गर्दाखेरि। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला र कोरियामा छौँ, यहाँको नियम कानुनलाई मान्नुहोला। तपाईँको भिजामा भोलिको दिनमा समस्या नपरोस्। यहाँहरूको कोरियाको बसाइँ सुखद राम्रो होस्। Thank you so much.